आजको टपिक रहेको छ मूल्य अभिवृद्धि कर भनेर। अब यहाँ हेर्न सक्नुहुन्छ मूल्य अभिवृद्धि कर भनेको के हो त भन्दाखेरि मूल्य अभिवृद्धि कर जहिले पनि वस्तु वा सेवामा लाग्ने गर्दछ। वस्तु वा सेवामा लाग्ने तपाईले कुनै पनि वस्तु खरिद्नुभयो अथवा कुनै सेवा लिनुभयो भने चाहिँ त्यस बापत तपाईले नेपाल सरकारलाई कर तिर्नुपर्ने हुन्छ। हो, त्यो कर नै मूल्य अभिवृद्धि कर हो। अब कुनै पनि सामान फ्याक्ट्रीमा बन्यो भने चाहिँ अब त्यो फ्याक्ट्रीबाट होलसेलरसम्म आउँदाखेरि चाहिँ नेपाल सरकारको मापदण्ड अनुसार 13% मूल्य अभिवृद्धि कर अर्थात् भ्याट तिर्नुपर्ने हुन्छ। हो, त्यो चाहिँ फर्स्ट स्टेजमा चाहिँ त्यहाँ उत्पादकले चाहिँ 13% जोड्छ, त्यसपछि त्यो होलसेलरकोमा आउँछ, त्यसपछि त्यहाँ पनि उसले केही नाफा जोडेर चाहिँ फेरि 13% कर जोड्छ, त्यसपछि त्यो चाहिँ रिटेलरकोमा आउँछ र फेरि रिटेलरबाट भनेको चाहिँ वितरकबाट चाहिँ तपाईहरूको अगाडि जाँदाखेरि चाहिँ त्यो रिटेलरले पनि 13% भ्याट जोडेर आफ्नो नाफा जोड्छ, त्यसपछि 13% भ्याट जोड्छ, त्यसपछि बल्ल तपाईहरूलाई बिक्री गर्छ। भनेपछि यो विभिन्न चरणमा चाहिँ 13% भ्याट जोडिँदै जोडिँदै आएको हुन्छ र यो चाहिँ सम्पूर्ण रकम नेपाल सरकारलाई नै जान्छ। यस्तो रकम चाहिँ विभिन्न कार्यक्रमहरूमा चाहिँ खर्च हुने गर्दछ। यसैलाई चाहिँ हामीले मूल्य अभिवृद्धि कर भनिन्छ। यो मूल्य अभिवृद्धि करले चाहिँ जहिले पनि अत्याधिक मूल्य वृद्धिमा चाहिँ नियन्त्रण गर्ने गर्दछ। तपाईहरूले ख्याल गर्नुभएको होला, बिलको तलपट्टि जहिले पनि 13% भ्याट भनेर चाहिँ जोडेको हुन्छ। कहिले पनि सामान खरिद्दाखेरि चाहिँ तपाईहरूले पनि ख्याल गर्न सक्नुहुन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।